बत्ती आउँदैन, लोडसेडिङ छ, त्यहाँ चाहिँ चोरी नगर भनेर प्राधिकरणले भनेर पनि मान्दैन, त्यहाँ गएर चोरी समात्न गयो भने ती हाम्रो कर्मचारीले पिटेर पठाउने त्यस्तो अवस्था थियो। च्यासल गल्लीमा पनि त्यही थियो, करिब करिब 25-30% चोरी थियो, सबै चोरी। त्यो भित्रभित्रको चाहिँ तारहरूबाट सिधै डाइरेक्ट हुकिङ गर्ने, मिटरमा चाहिँ बाइपास गर्ने, त्यस्तो स्थिति थियो काठमाडौँको धेरै ठाउँमा, देशैभरि थियो। पछि लोडसेडिङ अन्त्य भयो, लोडसेडिङ चाहिँ अन्त्य गर्नलाई तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो भनेर हामीले क्याम्पेन गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। पछि भक्तपुरका धेरै साथीहरूले, ग्राहकहरूले, घर परिवारले मेरो पनि मिटर यो अलि बाइपास गरेको छ, बिगारेको छ, प्वाल पारेको छ, यो चेन्ज गरिदिनुहोस् भनेर आफै आयो कि। हुँदा हुँदा अहिले भक्तपुरको लस चाहिँ चुहावट चाहिँ 5% 6%मा झऱ्यो, 40% थियो। त्यो आफै पनि एउटा अवेरनेस क्रिएट हुँदो रहेछ, आफैलाई लाज लाग्दो रहेछ, मैले पनि के गर्नु पर्दो रहेछ भन्ने चाहिँ पब्लिकमा जुन फिलिङ आउनुपर्ने हो त्यो चाहिँ क्रिएट गर्नुपर्छ। त्यो क्रिएसन चाहिँ अब बिस्तारै अरूले सफा गर्न थालेपछि, अरू ठाउँमा सफा भएपछि हाम्रोमा पनि सफा गरौँ भनेर काठमाडौँभरि नै यो क्याम्पेन चाहिँ अगाडि बढ्ला जस्तो मलाई लाग्छ, बढ्दै जाओस्, मेरो यही शुभकामना। यहाँहरूको होल टिमलाई म चाहिँ हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। मैले अघि चाहिँ सम्बोधन गर्ने क्रममा हाम्रो पूर्व राजदूत पनि त्यहाँ धेरै गर्नु छ, अलि भित्रभित्र पनि हामीले गर्न खोजेका थियौँ, त्यहाँ अलिक कन्स्ट्रेन्टहरू, स्पेसको कन्स्ट्रेन्टहरू पनि देखिएको हुनाले सबैमा त गर्न सकिएको छैन। तर यो महाङ्काल जुन रोड छ, यो पासाङ लामोको चोकदेखि यो तिनचुलीसम्मको रोडमा चाहिँ अन्डरग्राउन्ड केबलिङको काम तलबाट अन्डरग्राउन्ड केबलिङ गरेर हामीले चार्ज गरिसकेका छौँ, तलैबाट बत्ती चाहिँ दिइसकेका छौँ। अब त्यो पोल हटाउनु पर्ने छ, त्यो हटाउनको लागि चाहिँ त्यो केबलहरू, इन्टरनेट केबलहरू चाहिँ उहाँहरूले पनि अन्डरग्राउन्डै गर्नुपर्ने, त्यो तार त हामीले राखेका छौँ, उहाँ डक्ट त राखेका छौँ, र उहाँहरूले पनि त्यो नगरेसम्म फेरि पोल हटाउन साथ त्यो इन्टरनेट सेवाहरू, आइएसपीका सेवाहरू चाहिँ बन्द हुने भएको हुनाले मात्रै त्यो हटाउन सकेका छैन। उहाँहरूले गरेको भोलिपल्ट त्यो पोलहरू हटायो भने त्यो एउटा नमुना चाहिँ रोड बन्छ। त्यो पासाङ लामोदेखि तिनचुलीसम्मको रोड चाहिँ हामीले अन्डरग्राउन्ड गरिसकेका छौँ, तलबाट पावर सप्लाई भएर अहिले सप्लाई पनि तलैबाट अन्डरग्राउन्डबाटै लिइसकेको छ, माथिको तार चाहिँ लाइन चाहिँ चार्ज छैन। त्यो भएरले यो तलको फोहोर मात्रै होइन कि यो I side, यो माथिको फोहोरलाई पनि सफा गर्नुपर्ने छ। अब काठमाडौँभरि धेरै गरिरहेछौँ, तर अब धेरै समस्याहरू छन्, धेरै तलबाट भइसकेको छ, तर माथिको चाहिँ पोलहरू हटाउनलाई चाहिँ यो इन्टरनेट सर्भिसको कारणले काठमाडौँभरि चाहिँ सबै हटाउन सकिरहेको छैन। अब बिस्तारै त्यो हट्दै जाला। र अघि धेरै कुरा आयो, यो बौद्ध क्षेत्र चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन हुँदैछ। अब बिस्तारै धेरै होटेलहरू पनि यता खुल्दैछ, धेरै टुरिस्टहरू पनि यतै बस्ने चाहिँ बसेको देखिन्छ र बिस्तारै चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन अरू ठाउँको जुन ठमेलदेखि लिएर अरू ठाउँको टुरिस्टहरू चाहिँ यतापट्टि एट्र्याक्ट हुन्छ जस्तो मलाई लाग्छ। यहाँको चाहिँ स्पिरिचुअल हिसाबले पनि सबै हिसाबले यो एकदमै उपयुक्त ठाउँ छ। अब हामीले कार्यक्रम सफा गर्ने मात्रै होइन कि अवेरनेस क्रिएट चाहिँ सबभन्दा महत्त्वपूर्ण अघि नै आइसकेको कुरा। अब घर घरमा अवेरनेस पनि क्रिएट गर्ने, यही क्याम्पेनभित्र अवेरनेस क्रिएट गर्ने कामहरू पनि गर्न सक्यौँ भने गर्नुपर्छ। अब सफा हुन थालेपछि, सफा गर्न थालेपछि घर जसले फोहोर गर्न खोज्छ ऊ पनि अलिकति उसलाई पनि लाज लाग्छ। मैले यो उदाहरण एउटा के दिन चाहन्छु भने यो लोडसेडिङ हुँदाखेरि यो भक्तपुर र पाटनको च्यासल गल्लीमा, च्यासल एरियामा भक्तपुरमा 40% जति चुहावट थियो, सबै चोरी गर्ने, सबैले चोरी गर्ने।
म सुरुदेखि नै उहाँहरूको इनिसिएटिभमा केही न केही रूपमा संलग्न थिएँ र मेरो त कन्ट्रिब्युसन त्यत्रो ठुलो कन्ट्रिब्युसन केही पनि थिएन। उहाँहरूलाई मेरो नैतिक समर्थन, नैतिक रूपमा र कुनै ठाउँमा उहाँहरूले बोलाएको ठाउँमा गएर जुन उद्घाटन गर्ने र कार्यक्रमहरूमा बोलाउनु भएको ठाउँमा म जाने गर्थेँ। तर रियल टर्ममा ग्रिन एन्ड क्लिन टिमको जुन साथीहरू हुनुहुन्छ, पासाङजी, इन्द्रजी लगायत सबैको ठुलो भूमिका छ र यसमा सहयोग गर्नुहुने यस क्षेत्रका गुम्बा लगायत विभिन्न महानुभावहरूले पनि सहयोग गर्नुभएको छ। नगरपालिकाका साथीहरू, वडाका साथीहरू सबैले सहयोग गर्नुभएको छ। विशेष गरेर यस सरसफाइ कार्यक्रममा खटिनुभएका जति पनि दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई सबभन्दा पहिला धन्यवाद दिनुपर्छ। उहाँहरू हरेक दिन खटिनु भएको छ। मेरो घर पनि त्यही बाटोमा परेको हुनाले म हरेक दिन देख्छु उहाँहरूलाई। र यो कार्यक्रम अघि लामा गुरुजीहरूले भनिसक्नु भएको छ, धेरै सजेसनहरू पनि आइसकेको छ। वास्तवमा त्यो सजेसनहरू एकदमै महत्त्वपूर्ण सजेसनहरू दिएर जानुभएको छ। यो आज हामीले क्लोजिङ भने पनि यो अर्को बिगिनिङ, अर्को सुरुवातको लागि आज क्लोजिङ गरेको जस्तो मलाई लाग्छ। अब अझै पनि धेरै कामहरू गर्नु छ र उहाँहरूको यो इनिसिएटिभ अझै अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। बौद्ध क्षेत्रमा यो फोहोर मात्रै होइन, धेरै भित्रभित्र पोलका डङ्गुरहरू थिए। त्यो पोल हटाउन पनि उहाँहरू धेरै लाग्नुभयो। ठाउँ ठाउँबाट धेरै पोलहरू चाहिँ गल्ली गल्लीबाट पोलहरू पनि हटाउनु भएको छ उहाँहरूले। त्यसमा पनि उहाँहरूको धेरै ठुलो कन्ट्रिब्युसन रह्यो। यो बौद्धको जुन स्तूपा वरिपरि यो तारको जन्जाल, यत्रो यत्रो तारको मुठा थियो। हामीले अस्तिसम्ममा त्यो तारको मुठालाई चाहिँ हटाउनुपर्छ भनेर अन्डरग्राउन्ड वरिपरि, त्यति स्तूपा वरिपरि हामीले अन्डरग्राउन्ड गरेका छौँ र त्यो तारको मुठाहरू अहिले छैन, क्लिन देखिन्छ। त्यो धेरैजसो चाहिँ आगो लाग्यो हुन्थ्यो, त्यहाँ घरमै आगो लाग्यो हुन्थ्यो। त्यो तारको मुठाहरू, त्यो कम्युनिकेसनका र बत्तीका पनि तारका मुठाहरू थियो। त्यो वरिपरि अहिले त्यो तारका मुठाहरू छैन। त्यतिले पनि धेरै राम्रो देखिएको छ। अझै पनि त्यहाँ धेरै गर्नु छ। अलि भित्रभित्र पनि हामीले गर्न खोजेका थियौँ, त्यहाँ अलिक कन्सट्रेन्टहरू, स्पेसको कन्सट्रेन्टहरू पनि देखिएको हुनाले सबैमा त गर्न सकिएको छैन। तर यो महाङ्काल जुन रोड छ, यो पासाङ लामाको चोकदेखि यो तिनचुलीसम्मको रोडमा चाहिँ अन्डरग्राउन्ड केबलिङको काम तलबाट अन्डरग्राउन्ड केबलिङ गरेर हामीले चार्ज गरिसकेका छौँ। तलैबाट बत्ती चाहिँ दिइसकेका छौँ। अब त्यो पोल हटाउनु पर्ने छ। त्यो हटाउनको लागि चाहिँ त्यो केबलहरू, इन्टरनेट केबलहरू चाहिँ उहाँहरूले पनि अन्डरग्राउन्डै गर्नुपर्ने। त्यो तार त हामीले राखेका छौँ, उहाँ डक्ट त राखेका छौँ र उहाँहरूले पनि त्यो नगरेसम्म फेरि पोल हटाउन साथ त्यो इन्टरनेट सेवाहरू, आइएसपीका सेवाहरू चाहिँ बन्द हुने भएको हुनाले मात्रै त्यो हटाउन सकेका छैन। उहाँहरूले गरेको भोलिपल्ट त्यो पोलहरू हटायो भने त्यो एउटा नमुना चाहिँ रोड बन्छ। त्यो पासाङ लामोदेखि तिनचुलीसम्मको रोड चाहिँ हामीले अन्डरग्राउन्ड गरिसकेका छौँ। तलबाट पावर सप्लाई भएर अहिले सप्लाई पनि तलैबाट अन्डरग्राउन्डबाटै लिइसकेको छ। माथिको तार चाहिँ लाइन चाहिँ चार्ज छैन। त्यो भएरले यो तलको फोहोर मात्रै होइन कि यो I side, यो माथिको फोहोरलाई पनि सफा गर्नुपर्नेछ। अब काठमाडौँभरि धेरै गरिरहेछौँ, तर अब धेरै समस्याहरू छन्। धेरै तलबाट भइसकेको छ, तर माथिको चाहिँ पोलहरू हटाउनलाई चाहिँ यो इन्टरनेट सर्भिसको कारणले काठमाडौँभरि चाहिँ सबै हटाउन सकिरहेको छैन। अब बिस्तारै त्यो हट्दै जाला। र अघि धेरै कुरा आयो यो बौद्ध क्षेत्र चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन हुँदैछ। अब बिस्तारै धेरै होटेलहरू पनि यता खुल्दैछ, धेरै टुरिस्टहरू पनि यतै बस्ने चाहिँ बसेको देखिन्छ र बिस्तारै चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन अरू ठाउँको जुन ठमेलदेखि लिएर अरू ठाउँको टुरिस्टहरू चाहिँ यतापट्टि एट्र्याक्ट हुन्छ जस्तो मलाई लाग्छ। यहाँको चाहिँ स्पिरिचुअल हिसाबले पनि सबै हिसाबले यो एकदमै उपयुक्त ठाउँ छ। अब हामीले कार्यक्रम सफा गर्ने मात्रै होइन कि अवेरनेस क्रिएट चाहिँ सबभन्दा महत्त्वपूर्ण अघि नै आइसकेको कुरा। अब घर घरमा अवेरनेस पनि क्रिएट गर्ने, यही क्याम्पेनभित्र अवेरनेस क्रिएट गर्ने कामहरू पनि गर्न सक्यौँ भने गर्नुपर्छ। अब सफा हुन थालेपछि, सफा गर्न थालेपछि घर जसले फोहोर गर्न खोज्छ ऊ पनि अलिकति उसलाई पनि लाज लाग्छ। मैले यो उदाहरण एउटा के दिन चाहन्छु भने यो लोडसेडिङ हुँदाखेरि यो भक्तपुर र पाटनको च्यासल गल्लीमा, च्यासल एरियामा भक्तपुरमा 40% जति चुहावट थियो। सबै चोरी गर्ने, सबैले चोरी गर्ने, बत्ती आउँदैन, लोडसेडिङ छ, त्यहाँ चाहिँ चोरी नगर भनेर प्राधिकरणले भनेर पनि मान्दैन, त्यहाँ गएर चोरी समात्न गयो भने त्यहीँ हाम्रो कर्मचारीले पिटेर पठाउने, त्यस्तो अवस्था थियो। च्यासल गल्लीमा पनि त्यही थियो, करिब करिब 25-30% चोरी थियो, सबै चोरी। त्यो भित्रभित्रको चाहिँ तारहरूबाट सिधै डाइरेक्ट हुकिङ गर्ने, मिटरमा चाहिँ बाइपास गर्ने, त्यस्तो स्थिति थियो काठमाडौँको धेरै ठाउँमा, देशैभरि थियो। पछि लोडसेडिङ अन्त्य भयो, लोडसेडिङ अन्त्य भयो। लोडसेडिङ चाहिँ अन्त्य गर्नलाई तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो भनेर हामीले क्याम्पेन गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। पछि भक्तपुरका धेरै साथीहरूले, ग्राहकहरूले, घर परिवारले मेरो पनि मिटर यो अलि बाइपास गरेको छ, बिगारेको छ, प्वाल पारेको छ, यो चेन्ज गरिदिनुहोस् भनेर आफै आयो कि। हुँदा हुँदा अहिले भक्तपुरको लस चाहिँ चुहावट चाहिँ 5% 6%मा झऱ्यो, 40% थियो। त्यो आफै पनि एउटा अवेरनेस क्रिएट हुँदो रहेछ, आफैलाई लाज लाग्दो रहेछ, मैले पनि के गर्नु पर्दो रहेछ भन्ने चाहिँ पब्लिकमा जुन फिलिङ आउनुपर्ने हो त्यो चाहिँ क्रिएट गर्नुपर्छ। त्यो क्रिएसन चाहिँ अब बिस्तारै अरूले सफा गर्न थालेपछि, अरू ठाउँमा सफा भएपछि हाम्रोमा पनि सफा गरौँ भनेर काठमाडौँभरि नै यो क्याम्पेन चाहिँ अगाडि बढ्ला जस्तो मलाई लाग्छ। बढ्दै जाओस्, मेरो यही शुभकामना। यहाँहरूको होल टिमलाई म चाहिँ हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। मैले अघि चाहिँ सम्बोधन गर्ने क्रममा हाम्रो पूर्व राजदूतज्यूलाई सम्बोधन गर्न छोडेँ, उहाँको पनि ठुलो चाहिँ योगदान छ उहाँको यो क्षेत्रमा। उहाँ महामहिमज्यूलाई यो हरेक कार्यक्रममा उहाँले सहयोग गरिराख्नु भएको छ र म यति भन्दै म आज तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।